नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले युनाइटेड किङडम भ्रमण अघि सरकार र पार्टीको काम सुचारू रूपमा सञ्चालनका लागि विशेष टोली गठन गरेको स्पष्ट गर्नुभएको छ। उहाँ आजको सट्टा भोलि लण्डन जानुहुनेछ। अन्तर्राष्ट्रिय खेलकुद चलचित्र महोत्सव आजदेखि रामकिंकर प्रदर्शनी हल सिलगढ़ीमा शुरू भएको छ। प्राथमिक शिक्षालाई सुव्यवस्थित अनि सिस्टममा लैजान डिजिटल बहीको नोट क्याम्पको प्रयोग जीटीए क्षेत्रका प्राथमिक विद्यालयहरूमा शुरू गरिएको छ। खरसाङ नगरपालिका अन्तर्गत रहेका झोडा नालाहरू बर्खा लाग्न अघि नै साफ सफाई गर्ने कार्य शुरू गरिएको छ। अनि मौसम विज्ञान विभागले आजदेखि बंगालमा तीव्र हावाहुरी सहित पानी पर्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले युनाइटेड किङडम भ्रमण अघि आफ्ना निकट सहयोगीहरूलाई राज्य सरकार र तृणमूल कांग्रेसको कामकाजको जिम्मेवारी सोप्नु भएको छ। उहाँले आफ्नो अनुपस्थितिमा सरकार र पार्टीको काम सुचारू रूपमा सञ्चालनका लागि विशेष टोली गठन गरेको स्पष्ट गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्य सरकारको कामको निरीक्षण 5 सदस्यीय कार्यदलले गर्ने बताउनु भएको छ, जसमा अर्थ राज्यमन्त्री चन्द्रिमा भट्टाचार्य, शहरी विकास मन्त्री फिरहाद हाकिम, ऊर्जा मन्त्री अरूप विश्वास, महिला तथा बाल विकास मन्त्री शशि पञ्जा र अग्निशमन मन्त्री सुजित बोस समावेश हुनेछन्। साथै पार्टीको काम तृणमूल कांग्रेसका महासचिव तथा सांसद अभिषेक ब्यानर्जी र पार्टीका प्रदेश अध्यक्ष सुब्रता बक्सीले हेर्नुहुनेछ। मुख्यमन्त्रीले आवश्यक परेमा आफू मोबाइल फोनमा उपलब्ध हुने पनि बताउनुभयो। यस अवधिमा ममता ब्यानर्जीले अक्सफोर्ड विश्वविद्यालयसँग सम्बद्ध कलेजमा व्याख्यान दिनुहुनेछन्, साथै विभिन्न व्यापारिक बैठकहरूमा भाग लिनुहुनेछ। यी बैठकहरूमा उहाँले पश्चिम बंगालमा लगानी आकर्षित गर्ने प्रयास गर्नुहुनेछ। उहाँ आजको साटो भोलि लण्डन जानुहुनेछ। तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव तथा सांसद अभिषेक ब्यानर्जीद्वारा डायमण्ड हार्बरमा शुरू गरिएको सेवाश्रय शिविर हिज समाप्त भयो। शिविर 75 दिनसम्म सञ्चालन भयो, जसमा 12 लाखभन्दा अधिक मानिसहरूलाई विभिन्न चिकित्सा सुविधा प्रदान गरियो। आज तृणमूलद्वारा जारी एक विज्ञप्तिमा यस शिविरमा न्यूरोलोजिकल बिमारीहरूदेखि लिएर हृदय रोगहरूसम्मको उपचार गरिएको अनि अन्य राज्यहरूबाट पनि मानिसहरू उपचारका लागि शिविरमा आएको बताएको छ। अभिषेक ब्यानर्जीको कार्यालयद्वारा जारी आँकडा अनुसार सेवाश्रय शिविरमा मोट 12,35,773 मानिसहरूलाई चिकित्सा सेवा प्रदान गरियो। यस अवधि 70 दिनसम्म सामान्य क्याम्प अनि 5 दिनसम्म मेगा क्याम्प आयोजना गरियो। यो शिविर 2 जनवरीदेखि शुरू भएको थियो। अन्तर्राष्ट्रिय खेलकुद चलचित्र महोत्सव आजदेखि रामकिंकर प्रदर्शनी हल सिलगढ़ीमा शुरू भएको छ। यो महोत्सव 23 मार्चसम्म चल्नेछ। यस महोत्सवमा अमेरिका, इरान, श्रीलंका, काजाकिस्तान र भारतका 12 अविश्वसनीय चलचित्रहरू प्रदर्शन गरिनेछ। पश्चिम बंगालको बहुचर्चित स्कूल भर्ती घोटालाका मुख्य अभियुक्त सुजय कृष्ण भद्रले आफ्नो अन्तरिम जमानत बढाउनका लागि कलकत्ता उच्च न्यायालयको डिभिजन बेन्चमा निवेदन दिएका छन्। उनलाई गत महिना न्यायाधीश अरिजित ब्यानर्जी र न्यायाधीश अपूर्व सिन्हा रायको डिभिजन बेन्चले स्वास्थ्यको आधारमा अन्तरिम जमानत दिएका थिए, जुन 31 मार्चमा समाप्त हुनेछ। अब जमानत अवधि समाप्त हुन केवल 10 दिन बाँकी छ, जसका कारण भद्रले सोही डिभिजन बेन्चमा जमानत विस्तारको लागि निवेदन दिएका छन्। यस मुद्दाको सुनवाई 24 मार्चमा हुनेछ। प्राथमिक शिक्षालाई सुव्यवस्थित अनि सिस्टममा लैजान डिजिटल बहीको नोट क्याम्पको प्रयोग जीटीए क्षेत्रका प्राथमिक विद्यालयहरूमा शुरू गरिएको छ। शिक्षकहरू समयमा पाठशाला आउँदैन, विद्यालयमा विद्यार्थीहरू अधिकतर अनुपस्थित रहन्छन् भन्ने जस्ता आरोप अनि गुनासो आइ नै रहन्छ। यसै कुरालाई ध्यानमा राखेर पहाड़को सरकारी प्राथमिक विद्यालयहरूमा डिजिटल बहीको नोट क्याम्पको प्रयोग शुरू गरिएको छ। सरकारी प्राथमिक पाठशालाहरूले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्नुपर्छ। अभिभावकहरूको सरकारी विद्यालयप्रतिको अवधारणा परिवर्तन गर्नुपर्छ। यदि पाठशालामा विद्यार्थी नै रहेनन् भने गुणस्तर शिक्षा प्रदान गर्नु सकिएन भने हाम्रो प्राथमिक विद्यालयका शिक्षक शिक्षिकाको सेवालाई कसरी प्रयोग गर्ने? यी समस्याहरूको विमर्श गरेर मात्र होइन, निवारण गर्न पहल पनि शुरू गर्नुपर्छ। त्यसैले जीटीए प्राथमिक शिक्षा विभागले पूर्वाधार निर्माणदेखि शिक्षक प्रशिक्षण जस्ता पहलहरू शुरू गरेको छ। जीटीए मुख्य कार्यपाल अनित थापाले डिजिटल बही शुरू गरिएकोमा विद्यालयहरूलाई शुभकामना दिँदै भन्नुभयो, विद्यार्थीहरू खेतबारीमा होइन, शिक्षकहरू कार्यालयमा होइन, तर खुल्ला विद्यालयको कोठा अनि मैदानमा हुनुपर्छ। त्यही सोच राखेर हामीले विद्यार्थी अनि शिक्षकहरूको उपस्थिति बहीलाई डिजिटल बनाएका छौं। हरेक दिन विद्यालयले बही रिपोर्ट सर्कल कार्यालयमा पठाउनेछ। विभागका अधिकारीहरूले मोनिटरिङ गर्नेछन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङ नगरपालिका अन्तर्गत रहेका झोडा नालाहरू बर्खा लाग्न अघि नै साफ सफाई गर्ने कार्य शुरू गरिएको छ। शहरको सफाई कार्य निरन्तर गरिरहेको भए पनि शहर क्षेत्रका कतिपय असभ्य मानिसहरूले अझै पनि बेलुकीको समयमा मौका छोपेर झोडा नाला बाटो किनारातिर मैला फ्यालेर खरसाङकै कुसंस्कार झल्काउने कार्य गरिरहेको नगरपालिकाले जनाएको छ। यसै क्रममा आज खरसाङ नगरपालिकाको सेनिटरी इन्सपेक्टर रमेश सुब्बाद्वारा सफाई कार्य गरिएको छ। शहरवासीलाई पिउने पानीको समस्याबाट राहत प्रदान गर्न सिलगढ़ीका मेयर गौतम देवले आज फुलबारीमा अमृत 2.0 परियोजनाको पानी प्रशोधन प्लान्टको दोस्रो चरणको कामको शिलान्यास गर्नुभयो। दोस्रो चरणमा लगभग 287 करोड़ 20 लाख रूपियाँको लागतमा पानी प्रशोधन केन्द्र निर्माण गरिनेछ। प्राप्त जानकारी अनुसार 204 करोड़ रूपियाँको लागतमा यस कामको पहिलो चरण केही महिना अघि गजलडोबामा शुरू भएको छ। चिया बोनसलाई केन्द्र गरेर देखा परिरहेको ताजा अस्थिरताबीच आज साङमा अनि टोर्जम चियाबारीलाई अनिश्चितकालका लागि लकआउटको घोषणा गरिएको छ। जयश्री टी एण्ड इण्डस्ट्रीज अधीनस्थ सञ्चालित उक्त चियाबारीमा काम गर्ने अनुशासित परिवेश रहने लिखित प्रतिश्रुति नपाएसम्म लकआउट जारी रहने प्रबन्धन पक्षले नोटिस जारी गरेको छ। यसबीच काम नभए हाजिरा नहुने स्पष्ट अडान रहे तापनि बत्ती, पानी, दवाई अनि चौकीदारीलाई लकआउटबाट छुट प्रदान गरिएको छ। यता लकआउटको नोटिसलाई केन्द्र गरेर दोधारमा परेका श्रमिकहरूले प्रबन्धन पक्ष विरूद्ध प्राथमिकी दर्ता गर्ने बताएका छन् भने कमानको चल अचल सम्पत्ति सुरक्षित राख्न सबै सजग हुनुपर्ने अपील गरेका छन्। यता चियाबारी केन्द्र गरेर पहाड़का राजनैतिक दल अनि जनप्रतिनिधिहरूको मौनतामाथि पनि उनीहरूले गुनासो पोखेका छन्। आईपीएलको नयाँ सत्र शुरू हुन अब एक दिन मात्र बाँकी छ। यसपालिको पहिलो प्रतिस्पर्धा क्रिकेट प्रेमीहरूका लागि विशेष हुनेछ, किनभने यो ऐतिहासिक इडेन गार्डन्समा खेलिनेछ। त्यसैले दर्शकहरूको सुविधाको लागि पूर्व रेलवे तथा मेट्रो रेल प्रबन्धनले विशेष व्यवस्था गरिदिएको छ। रेलवेले म्याचको दिन रातिको समय विशेष ट्रेनहरूलाई सञ्चालन गर्ने निर्णय लिएको छ भने कोलकाता मेट्रोले पनि अतिरिक्त सेवा प्रदान गर्ने भएको छ। मिरिकको मञ्जुश्री एग्रीकल्चर प्राइभेट लिमिटेड अधीनस्थ पर्ने सिंगबुली चियाकमान लगायत यसको चारवटा डिभिजन टिङलिङ, मर्म, मञ्जु र सिंगबुली चियाकमान बितेको 6 मार्चदेखि अचल छ। नो वर्क नो पेको नोटिस छोडेर गएका प्रबन्धक पक्ष आजसम्म फर्केका छैनन्। श्रमिकहरू सड़कमा आएर दैनिक चिया कारखाना, चिया कमान कार्यालय अघि बसेर धरना जुलुस गरिरहेका छन्। आज जीटीए मुख्य कार्यपाल अनित थापाले जरायोटर याङमाकुम जीपी कालेबुङमा आयोजित एक कार्यक्रममा पञ्चायत अनि ग्रामीण विकास विभाग WBSRDA Kalimpong division MRL 24 portal संख्या WB 25301 प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत हनुमान फाटकदेखि फ्याङटर कम्बल बस्ती हुँदै चुइखिमसम्म जाने सड़क निर्माण परियोजनाको शिलान्यास गर्नुभयो। पश्चिम बंगालमा मौसमको स्वरूप बिग्रन लागेको छ। मौसम विज्ञान विभागले आजदेखि राज्यमा हावा हुरी सहित पानी पर्ने सम्भावना व्यक्त गरेको छ। अलिपुर मौसम विभागले राज्यका 15वटा जिल्लाहरूको लागि अरेन्ज अलर्ट जारी गरेको छ। यी जिल्लाहरूमा वज्रपात हुने तथा 50-60 किलोमिटर प्रति घण्टाको गतिले तीव्र हावा चल्ने चेतावनी दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्त्यमा मुख्य समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले युनाइटेड किङडम भ्रमण अघि सरकार र पार्टीको काम सुचारू रूपमा सञ्चालनका लागि विशेष टोली गठन गरेको स्पष्ट गर्नुभएको छ। अन्तर्राष्ट्रिय खेलकुद चलचित्र महोत्सव आजदेखि रामकिंकर प्रदर्शनी हल सिलगढ़ीमा शुरू भएको छ। अनि खरसाङ नगरपालिका अन्तर्गत रहेका जोडा नालाहरू बर्खा लाग्न अघि नै साफ सफाई गर्ने कार्य शुरू गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।